तपाईँको उपमेयर चाहिँ यहाँ आएर उपर खुट्टी लार यो उम्रा तर देशको लागि शहीद भइदिएर पो तपाईँहरू मेयर भएर उठ्न पाउनुभयो त, ऊ मन्त्री भयो।
भन्नुभयो नि शालिगको कुरा, बाटोको कुरा, यसको बारेमा वडा अध्यक्षजीसँग पनि बुझ्छु।
भएको। अनि तपाईँलाई त भन्नै पाइनँ मैले। म यहाँ बरन्डाबाट सर सर के अरे तपाईँको त मेयर पनि हुनुहुन्थ्यो, अब सर पनि भन्ने हो, दाइ यो भाइ भाइ यता हेर्नु यता हेर्नु भन्दैछु, तपाईँ त हलो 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 गर्दा भुइँ मान्छे भएर हिँड्नुभयो तपाईँ। मैले आफ्ना कुरा भन्नै पाइनँ होइन।
चुनावभन्दा अगाडि पहिला।
अगाडि माग्दा हिँड्दा कि यस्तो गरी माग्दा हिँड्दाखेरि घरमा आएर बसेर म भोट दिन्छु, बाटोबाट हलो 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 कसलाई टक्राउँछ भोट, बाटोबाट हिँड्दा भोट टक्राउँछ। तर तपाईँ चाहिँ विद्यार्थी भएको नाताले बुढोले चिनेको छ, दियौँ भोट होइन। अनि त्यो एउटा कुरो। अब अर्को कुरो त्यस्ता कुरा पनि छोडिदिउँ। मेरो छोरो जनआन्दोलन शहीद भएको, अनि त्यो तपाईँको उपमेयर चाहिँ यहाँ आएर उपर खुट्टी लार यो उम्रा गरेर अनि फेरि छविलाल कटेलको घर, यो छविलाल कटेलकी श्रीमती जमुना कटेल, यस कटेल परिवार, सुशील कटेल, डाटा टिपेर डाटा टिपेर गर्नुभयो। यो बाटो सात दलका मान्छेले पारित भएको सुशील मार्ग हो यो बाटो। अनि यहाँ एक दुईजना चम्चाले, तपाईँ चम्चा भन्नुहुन्छ नि कसैलाई, चम्चाहरूले चाहिँ विरोध गर्दा यो देशको लागि एकजना मान्छेले विरोध गर्दा विरोध हुन्छ यो देश? एकजना मान्छेले भोट दिन भने तपाईँ हार्नुहुन्छ?
हुँदैन, हुँदैन।
तपाईँसित पछि कामले लागेका छन् मान्छे भनेदेखि तपाईँ स्योर भोट दिनुहुन्छ नि। काम गरेर देखाउनु, तपाईँले भोट माग्न यसो गर्न आउनु पर्दैन। उल्टै तपाईँलाई भोट ओके जानु भन्नुहुन्छ हामी। काम गरेर देखाउनु पर्यो। त्यो व्यक्तिगत मलाई चामल मागेको छुइनँ, मलाई लाख रुपियाँ दिए भनेको छुइनँ, मलाई खाना खाँचो छैन। तर देशको लागि शहीद भयो। देशको लागि शहीद भएपछि, देशको लागि शहीद नभएको भएदेखि यो राजाले शासन छोडिदिन्थ्यो, लु हल्का साम्पाङ लिई भनेर दिन्थ्यो राजाले। दुनियाँका छोराले रगत खोला बगाएर दुनियाँका आइमाईको सिन्दुर पुछ्यो, दुनियाँका छोरा मरे आमाको काख रित्तै भयो, कसैका लोग्ने मरे स्वास्नीको सिन्दुर पुछ्यो, त्यति गरेर हत नेपालका जनता मरे भनेर राजाले 12 बजे राति घोषणा गर्यो। गर्यो, 26 गते घोषणा गर्यो, 27 गते मेरो छोराले गोली लाग्यो थानामा। किन पञ्चायती व्यवस्थाका मान्छे किन थुनेको भनेर यो हात्तीसाथ क्याम्पसका, पिनेश्वर क्याम्पसका मान्छे डेलिगेसन गएको थिएन क्याम्पमा, त्यो थानामा। अनि मेरो छोरो चाहिँ म जस्तै राम्रो थियो, राम्री त छुइनँ म, तर म जस्तै थियो। त्यस्तै छोरो, अनि त्यही मेरो छोरो जोसिलो। अनि अब उता क्याम्पसका त ठुल्ठुला भएका विद्यार्थीहरू, अनि भनेपछि त्यो विद्यार्थीलाई चाहिँ अब उनीहरूलाई चाहिँ थानामा आउँदा केही गर्दाखेरि चाहिँ हामीलाई केही पर्छ भनेर चाहिँ हाम्रै सुशीललाई तैनात थियो सेना जस्तो मेरो छोरो। सेना जस्तो गोली उहाँ पेट्रोल खन्या भनेर हानेर अनि मेरो छोरालाई पेट्रोल खन्याउने, अनि आगो लाउने, अर्को झुस्रा हालेर भाग्ने, अनि मेरो छोरालाई ताकेर गोली हान्यो। हेर्नु है मेरो छोरो, 46 सालका कुरा। तपाईँलाई सुनाउनु चाहिँ किन उपमेयर भएर है, नभए तपाईँ गाउँको एउटा मान्छे किन सुनाउनु पर्छ त? सम्बन्धी मान्छेलाई सुनाउनु पर्छ, सुनाउनु पर्ने कुरा। तपाईँ पनि मान्छे हो, तपाईँ पनि मान्छे हो। मान्छे धेरै किसिमका हुन्छन् हेर्नु। तपाईँले त बुझेकै होला, पढे लेखेको, हामी त पढे लेखेको मान्छे, म चाहिँ पढेर बाठी भयो कि तपाईँहरू चाहिँ पढे लेखेर बाठो हुनुभयो। अनिखेर त्यसो भनेपछि अनि त्यसरी हान्यो, मेरो छोरालाई लासै गायब गरिदियो। मेरो एउटा छोरो, एउटा छोरा, एउटा छोरी। अनि गायब गर्यो। अनि मैले 12 बजे राति, 12 बजे हानेको गोली 10 बजे मेरो छोरालाई गोली लाग्यो अरे भनेको हो होला सुनेर अनि राति म गएँ। कोही सबै दिउँसो सबैले थाहा रहेछ कटेलको छोरोलाई गोली लाग्यो भनेर। अब मलाई थाहा थिएन, बिहे आएको थियो देवरको। अनि हामी त घर पोतेँ, यता त्यता गरेर बसेको थियो। भरे यसो मेरो छोरो त यति समय आएन, हराउने मान्छे होइन भनेर जाँदाखेरि त अनि चोकमा जाँदा त छैन आएको भन्छ। एक दुईजना मान्छेको घरमा टिभी थियो, त्यो टिभीमा पो सक्यो भने जान्छु, त्यहाँ पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। अनि आफन्तलाई फोन गरेँ, एक दुई घर, दुई चारवटा घर थिए, धेरै फोन पनि थिएन त्यतिखेर। अनि गर्दाखेरि अनि त्यो भनेपछि यहाँ त आएको छैन, यहाँ आएको छैन भने। अनि त्यहाँका केटाहरूलाई मैले भने, हेर्नु हेर्नु, मेरो छोरो हरायो, गोली लाग्यो अरे धरानमा थानामा, बा मेरै छोरो हो कि क्या हो, जाउँ न भन्छु, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ त। हेर्नु त मेरो साथीले। अनि पाँचजना केटाहरूलाई चाहिँ हिँड न, अरू बेला त भाउजू भाउजू मात्रै आउँथ्यो त, खाँदैन त थानाले त भनेर चार पाँचजना मान्छेलाई लिएर गएँ राति हुँदी। हेर्नु है त्यहाँ तपाईँलाई कहानी। अब तपाईँ बस्नु हुँदैन भन्नु त, म एकछिन बस्नु, खुट्टा पनि गल्यो होला। अब खुट्टा त गल्छ नि, भोट माग्दा त खुट्टा नगले के गर्छ त? अनि भनेपछि भनेर गए चाहिँ त्यो भान्चोबाट जाँदै त मान्छे त उता त ती साथीहरू एक्लै गएँ म। एक्लै गएर अनि अरे गोली लाग्यो अरे के हो कसो हो, कस्ता मान्छेलाई गोली लाग्यो भनेर भन्दा भने मैले, होइन आमा, होइन आमा, आमा त भने दिदी भने, म त अहिले मात्रै बुढी भएको, त्यति त भर्खरकै थिएँ। अनि होइन आमा, होइन आमा, तपाईँ होइन दिदी, यहाँ गोली त लागेको छैन, लागेको छैन। लाग्यो अरे, गोली लाग्यो अरे, कस्तो मान्छेलाई लाग्यो, कस्तो लुगा लागेको थियो, कस्तो मान्छे थियो, लु भन्नु, यहाँ लाग्यो अरे गोली भनेर र्याखती पारेँ थानामा गएर म। अनि त्यसो भन्दाखेरि गोली त लाग्यो एकजना मान्छेलाई, 25-26 वर्षको मान्छेलाई गोली लाग्यो, हामीले क्याम्प पुर्याएको छ भनेर मलाई ढाँटो हेर्नु है, त्यो पुलिसको ढाँट त मलाई थाहा छँदैछ। त्यति गर। अनि अब छैन भनेपछि त अब 20 जना पुलिस भएकोलाई म पसेकी मान्छे यस्तै यस्तै जमक्क भयो है, त्यहाँ पुलिस राइफल बोकेका पुलिस साँझ झमक्कै पऱ्यो। अनि छैन आमा, तपाईँ दिदी छैन, तपाईँको होइन, तपाईँको होइन भन्यो। भनेपछि त अब होइन भने त हो भनेर त भन्नुभयो नि, म त हात हतियार केही पनि छैन, मलाई के एउटाले ठिकै गर्दा म उडिहाल्थेँ होइन। अनि फर्केर आउँदा के अरे भान तपाईँहरूलाई त सुन्न गाह्रो भयो होला कि, एकछिन धैर्य गरेर सुन्नुहोस्, सुन्नु इच्छा छ भने नभए जानुहोस्, बाटो लाग्नुहोस्। अनि त्यति भनेपछि होइन, तपाईँलाई त यो कुरो त पचेन होला, मेरो चाहिँ दुःखको कुरा सुन्दैछु मेयरलाई। अनि त्यहाँबाट त्यति भयो। अनि त्यति भनेपछि आउँदा त बाबै भान्सोबाट उँभो लाग्छु त भुइँमा पनि बत्ती दिपाबाली, माथि बत्ती त्यो झलझले बत्ती पनि बालेको, म त फेन्ट भएँ। ए बाबा अहिले म जाँदा केही थिएन, यस्तो के भयो भने त मेरो छोरो शहीद भएको बौद्धली व्यवस्था आएको भनेर पो बालेको जस्तो बत्ती त है। अनि घरमा आएर गाउँभरि सोधेँ, काहीँ पत्ता लागेन मेरो छोरो। अब म त पागल भइहालेँ, पागल भएर घरि बिउजिने घरि पागल हुने हुँदै हुँदै अनि आउँछन् बारबाट टनाटन यसरी मान्छे हेर्छ। अनि घरि होसमा छु घरि होसमा छुइनँ, 8 दिनसम्म म बेहोस। अनि भनेपछि त कोही खासे खुसे खासे खुसे, नेपालीको बानी नराम्रो, नेपालीको बानी नराम्रो। किनभनेदेखि मेरो घटना भइसक्यो, मेरो छोरो मऱ्यो भनेपछि त होइन थानाले मारेको, अब तपाईँ नरुनु मऱ्यो, अब यो सरकारले के व्यवस्था गर्ला भनिदिनु नि त। 8 दिनसम्म बेहोस। अब ऊ खासे खुसे गर्छ, यसो मान्छे हेर्छु खासे खुसे खासे खुसे गर्छ क्या, कुरा गर्छ। मैले त तथ्य कुरो त मैले सुन्नु छ नि त एक दिन। अनि भन्दा भन्दा अनि भरे 8 दिनदेखि क्रियाकाष्ठ गऱ्यौँ ओऱ्यौँ। अनि त्यस्तो भयो। अनि हेर त्यो पनि अब इतिहासका कुरा सुनाउनु पर्दा लामै हुन्छ हेर्नुहोस्। अनि तपाईँलाई सुनाउन मैले अफिसमा एक दुईचोटि आएँ, तपाईँलाई भेटिनँ। तपाईँ जहिले संस्कृतितिर जानुहुन्थ्यो, अब म गएकोले तपाईँलाई भेटिनँ। अब नभेटेपछि मेघाले लेखेर गएको, त्यो पनि केही कार्यवाही पनि भएन। अनि त्यतिकै त्यतिकै अब कुनै दिन जाउँला भनेर अब भोटको कुरा आयो। अब भोट आउँदाखेरि अब माग्न आउनुभयो, माग्न आउँदा मेरो कुरो दर्शाउन पाएँ तपाईँलाई। अनि यो जनआन्दोलनमा शहीद भएको मान्छे यो एउटा शालिग बन्नुपर्छ पर्दैन, त्यसको शालिग बन्नुपर्छ पर्दैन भन्नु त? गहना त त्यो हो नि त। मेरो छोरो गहना होइन, हड्डी मासुको हाड खोडको मान्छे हो। तर देशको लागि शहीद भइदिएर पो तपाईँहरू मेयर भएर उठ्न पाउनुभयो त, ऊ मन्त्री भयो त, उपमन्त्री भयो त होइन। लु मेयर त पाउनु त होला, कोही नमरेको मेयर पाउनुहुन्छ, मन्त्री त पाइँदैन त। हल्लिने कुर्सीमा त यसो फलाना बस्न त पाउँदैन थियो होला नि त, पाउँथे पाउँथे। म पनि अलिअलि पढेको छु, धेरै पढेको छुइनँ कि। अनि हल्लिने कुर्सीमा बसेर त भात पकाउँछ स्वास्नीले, यत्रो रास ढिँडोको डल्लो क्या खाएर छोरो डिस्कोमा हो कि फिस्कोमा हो कि लिस्कोमा गयो, त्यसलाई त माया छैन मेरा छोराको। उसको छोरो त यत्रो ढिँडोको डल्लो खाएर हिँड्दैछ, छोरो छैन नि, त्यसको मरेको छैन नि त। मरेलाई त वेदना छ नि त, छ कि छैन भन्नु त? वेदना छ कि छैन? तपाईँले मेरो छोरो लियो भनेको होइन मैले, तर जनआन्दोलनमा शहीद हुने मान्छेको शालिग बन्नुपर्छ कि पर्दैन, त्यो एक। दुई नम्बरमा नगरपालिकाले पारित गरेको कुरो यो बाटो नामाकरण, मेरो चामलको बोरा दे, मलाई लाख रुपियाँ दे, मेरो स्वास्नी ससरी लोग्ने पाल्दे भनेको छुइनँ नि मैले, भनेको छुइनँ नि। भनेदेखि यो बाटो नामाकरण नगरपालिका नामाकरण भएर सात दलका माओवादी माओवादी नबोलाए कोही पनि। ए उता जा।
ठिक छ, ठिक छ।
अनि के अरे माओवादी जन्म्यो, खाउवादी जन्म्यो, लाउवादी जन्म्यो, अहिले राप्राबा थाप्राबा माप्राबा सबै जन्मे, जन्मिने बेलामा जन्मे। दुनियाँका छोरा मरेर, लोग्ने मरेर, स्वास्नी मरेर, अब अहिले उहाँ के अरे त्यो सुशीला कार्की मन्त्री हुन्थ्यो त, जेनजी मरे मन्त्री भई, अर्काका छोरा मरे रगतमा होली खेल्ने अनि मन्त्री हुने मान्छेहरू, मन्त्री हुने, मन्त्री भएपछि त मरेको मान्छेको काम खोइ त, मरेको मान्छेको यो मान्छे मऱ्यो भनेपछि त्यसको कुरो चाहिँ खोइ त। मरे चाहिँ मरिरह्यो, त्यसको बाबुआमा मरिरह्यो, त्यसको घर मसङ्घात भइरहेको छ। अनि होलीमा रगत गरौँ हल्लिने कुर्सीमा बस्ने बस्ने। तपाईँलाई भन्नुको त तपाईँ त यो धरान नगरपालिकाभरिको बाउ हो नि त।
मैले बुझिसकेँ।
भोट दिने नदिने त जनताको काम हो। तपाईँले राम्रो काम गरेर दिनु देखाउनु त भोट दिन्छ कि दिँदैन। तपाईँले यसो गरेर आउनै पर्दैन। हरको जिन्दाबाद भनेको छ मान्छे। म रक्सी खाएको छुइनँ, खाएको छुइनँ, मेरो भात खाएको दाल भात तरकारी अनि भनेदेखि पीडा भएको मान्छे भन्छ, मान्छे हाँसेन हे गरेर हाँस्ने त दुई पैसाको दाँत देख्नु पैसा लाग्दैन।
मैले बुझेको छु दिदी। मैले अलिकति दुई चारवटा प्रश्न गरेँ।
हजुर, भन्नु न।
तपाईँले त्यो तपाईँको छोरा, अब मैले त आजै थाहा भयो।
आजै त तपाईँलाई भन्न मिल्यो। ओ भाइ, ओ भाइ त भने मिल्यो यो बरन्डाबाट।
पहिला।
पहिले त भन्नै पाइँदैन, म त्यो कुरो तपाईँलाई पहिले दर्शाउँथेँ म।
अब सुन्नुहोस् है, तपाईँको त्यो छोराको शालिग बन्नुपर्छ भन्ने त्यो कुरा लिएर तपाईँहरू नगरपालिका कहीँ कतै जानुभयो या
होइन, त्यो उपखुटीले यसो गरेर टिपो, छविलाल कटेल, जमुना कटेल, शहीदकी आमा, बाउको बाउ, आमाको आमा भनेर टिपो। होला तानी भने, होला तानी भने पुरै गरौँ। जितेर उपमेयर भएर पैसा भट्टाभट्टी। अन्त शहीदको आमाको बाउको हाउरी थाहा छैन।
ठिक छ, यसो गर्छु म, तपाईँको यो कुरा जुन छ होइन, मैले गम्भीर रूपमा लिएको छु।
हजुर, हजुर।
अरूले जसरी लिए पनि मैले एकदमै गम्भीर रूपमा
तपाईँलाई तिन चार भेट्न गएँ, तपाईँलाई भेट्नै सकिनँ मैले, आफ्नो कुरा राख्न गएँ म।
त्यही त, म नि व्यस्त, कता अब दस दुनियाँ व्यस्त
व्यस्तै हुनुहुन्थ्यो तपाईँ। हजुर।
त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा मैले गम्भीर रूपमा लिएँ। बनाउनुपर्छ, कहीँ कतै खोजेर बनाउनुपर्छ होइन।
सुन्नु नि, चारकोसा लाङ्गडी चोकमा, चारकोसा झाडीमा, तल के अरे किराँती विश्वकर्मा मन्दिरमा होइन, शहीदको नि नगरपालिका हो कि यो विजयवीरको चोकमा हो कि, त्यस्ता सार्वजनिक कुरा सबैले आँखा पर्ने ठाउँमा राख्नुपर्छ। जङ्गलमा को जान्छ त्यहाँ शहीदको शालिग हेर्न?
हेर्न जाँदैन।
कसले जान्छ? शहीदको शालिग इलु इलु गरेर मात्रै जान्छन् त्यो जङ्गलतिर त केटा र केटी।
र अर्को कुरा त्यो सुन्नु न, यो कुरा मैले गरेँ र यो के अरे सडकको नामाकरणको बारेमा के भन्नु?
नामाकरणको बारेमा माओवादी, खाओवादी, राप्रपा, थाप्रपा सबै एमाले, सेमाले, खेमाले, काङ्ग्रेस सबै भएर पारित गरे। यहाँ कति एमालेका मान्छे पनि आइछन्, काङ्ग्रेसका मान्छे पनि आइरहेछन् यहाँ। सुलसुले भएर क्या, सुलसुले भएर तपाईँ कुरो बुझ्नु। यस्ता कुरो त म बुझेर म 50 वर्ष भयो धरानमा मेरो बिहे भएर आएको म। अहिले 69 वर्ष कि भएँ म। भनेदेखि सुलसुलेहरू पछि कसले के भन्छ, कसले भाषण गर्छ, त्यो हल्का साम्पाङले के भन्छ भनेर मान्छे अघि पछि हिँडिरहेको छन् यहाँ सुलसुलेहरू, चम्चाहरू। चम्चासित जोगिनु। तपाईँले राम्रो काम गर्यो, कदर गर्छन् भने भोट स्योर जित्नुहुन्छ हेर्नु। अब मैले एउटालाई दिएर मात्रै तपाईँ जित्नुहुन्न हेर्नु। मन परेको मान्छे जेठाजु पऱ्यो भन्थ्यो अरे क्या एउटाले, मन पऱ्यो अरे एउटा केटीलाई जेठाजु पऱ्यो अरे क्या।
बाटोको नामाकरण।
अनि बाटोको नामाकरण चाहिँ अनि सातदलका मान्छेले पारित गरेको कुरो। अनि यहाँ फणिन्द्र श्रेष्ठ, म नामै तोकेर भन्छु, उसले यो बाटो नामाकरण हुन पाउँदैन भनेर त्यो भनेर चाहिँ उसको ज्वाइँ पनि त्यहीँ, नारायण बाबु पनि त्यहीँ, जय श्रेष्ठ पनि त्यहीँ काम गर्ने। अनि उनीहरूले भनेर यो बाटो रोके। अनि के कारणले रोक्छिस् त भन्दाखेरि मैले यो घुरेनमा चाहिँ उसलाई क्लब बनाउन जग्गा दिनु अरे, यहाँ मेरो जग्गा 1 बिघा जग्गा थियो कि दिनु, म यहाँ दिन्न, उता तल खरबारीको छेउमा यो बाटो, यो तलतिरको बाटो उहाँ तलसम्म गइरहेछ। त्यो बाटो जहाँ पनि बाटो गएपछि त गाडी पुगिहाल्छ नि, अलि ओलन्चङ गोलामा गाडी पुग्छ। यो त नगरपालिका, उपनगरपालिका हो, हो कि होइन भन्नु त? मेरो बारीको साइडबाट दिन्छु बारी म तपाईँलाई क्लब बनाउने मेरो छोराको नाममा, ल ठिक छ भनेर दिन्छु भन्दाखेरि यहाँ दिनु अरे घुरेनमा। घुरेनमा म एकछिनको लागि क्लबमा दिन्छु, म त पछाडि आँखा छैन, म त अगाडि आँखा छन्, पछाडि आँखा भएकाले मात्रै दिन्छ घुरेनमा। क्लब बनाएपछि क्लबमा त उता नाचगान गर्लान्, झ्याङ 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 गर्लान् अरे, मेरा घरमा सुत्केरी होला अरे, मेरा घरमा मान्छे मर्ला अरे, तिनीहरूलाई पर्वाह हुन्छ? दिनौँला किन दिस् त भन्छ होइन। अनि मैले यहाँ छेउमा दिन्न, अलि बाटै भेटेन ठाउँमा तल दिन्छु भन्दा नलिने अरे। माग्ने मान्छेले रोजी छाडी, रोजी रोजी पाइन्छ? तपाईँ माग्न आउने, तपाईँको घरको मलाई बासमती चामल दिनु भन्दा म दिन्छु, म मोटा चामल, मुसी चामल ल्याएर दिन्छु नि त, दिन्छु नि त। भनेदेखि अनि माग्नेलाई दिन्छु भन्दा पनि धर्न पाउने नि, हामीलाई दागा धरेको छ। कुन चाहिँ कसका बाउको घरमा के खाएको थियो, एउटा एक कप चिया, एक कप पानी खाएको छैन मैले। अनि मेरो छोरो शहीद भयो। ए जमुना कटेल बौलाई, छोरो मर्दा मान्छे बौलाउँदैन, मेरो साथ बौलाउँछ, बौलाउँदैन। घरखेत मान्छे खेत बगाउँदाखेरि मान्छे बौलाउँछ, बौलाउँदैन। लोग्ने मर्दा स्वास्नी बौलाउँछ कि बौलाउँदैन? स्वास्नी मर्दा लोग्ने पनि बौलाउँछ, किनभने उसले त भोलि अर्को बिहे गर्ने पनि चान्स छ। र पनि त्यो माया प्रीति बसेका लोग्ने स्वास्नी छन् भने स्वास्नी जेठी स्वास्नी कान्छी आउली नआउली भनेर लोग्ने पनि बौलाउँछ, हेर्नु है त्यहाँ। भने छोरो मर्दाखेरि मान्छे बौलाउँदैन, बौलाउँदैन? 6 महिना त म अब छोराको पेन लुगा बाँधेर हिँडेँ अरे, अब अरे भन्छन्, अब अरे अरे, अब कता भयो अरे, के भयो त, त्यही हो कुरो। अनि पागल, मलाई पागल भनेपछि म बोल्दिनँ नि त, पागल भनेपछि त पागलले के बोल्नु? मेरो कथा व्यथा सुनाउँदाखेरि मान्छे पागल, मान्छेलाई पागल भन्न पाइन्छ? पागल भन्न पाइन्छ त? निसाफ भनेको कहाँ गएको छ? त्यही निसाफ जहाँसुकै गएर अहिले ओलीको कुरा, ओली काङ्ग्रेसको त भर्सना गर्छु म, हेर्नु। तपाईँहरू नयाँ युवाले काम गर्नुपर्छ। अब गर्दाखेरि पनि अब आफूले मान्छे पनि रिसाउनु पर्यो। अब यसरी घरमा पुगेर माग्नु पर्यो, हजुर भन्नु पर्यो, गरे अनुसार काम दिनुहोस् भन्नु पर्यो।
हो।
बाटोमा ठुन्टु गरेर मलाई म त घन्टीको मुन पर्यो अथवा म हर्का सामुको माटो मुन पर्यो भन्दैमा त बाटो हिँड्दा त मान्छेले भोट त लो पर्दैन नि। हेर्नु हेर्नु, यहाँ आएर नमस्ते म आउँदैछु भोट माग्न, मलाई एउटा भोट दिनु भन्नुपर्छ घरमा।
ल त्यही भएर आएको हो, त्यही भएर आएको। हजुर हो, होइन होइन, उताबाट आउँदै थियौँ।
यहाँ आउनु तपाईँले इन्कार गर्दै हुनुहुन्थ्यो। सुखमा मात्रै मान्छे हाइयो भने त दुःखमा पनि हाइयो, सुखमा पनि हाइयो मान्छेको।
होइन होइन होइन, यस्तो छ, सुन्नु न, यस्तो छ, के छ भने नि, अब जति सक्दो सबैजनालाई भेटौँ भन्ने नै छ। तर के छ भने हाम्रो अब के छ भने तपाईँको समय छोटो, त्यसो भएको कारणले हिँड्दैछौँ, जति सक्दो सबैलाई भेटौँ भन्ने नै छु म है।
हजुर त्यो त हो, आज भएन भोलि भेट्ने। हजुर होइन, सबैलाई रिझाउनु सबैलाई गर्नु हाइ हाइ नै हुन्छ, त्यो केही भएन।
ल ल दिदी, तपाईँले भन्नुभएको दुई चारवटा कुरा मैले मनमा लिएको छु होइन।
हजुर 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 हो मलाई दिनुभयो दिनुभयो
म अहिले नै तपाईँलाई केही वचन दिन्न, किनभने मैले अहिले के अरे मेयरको पदमा पनि म अहिले छैन।
छैन, अब दिइहाल्नु म राजिनामा।
यो बाटोहरूको बारेमा के के कुराहरू बारेमा म के रहेछ बुझ्छु होइन।
हजुर म त तपाईँलाई दुईचोटि गएँ, दुई
र तपाईँको छोराको शालिग, तपाईँको छोराको शालिग त बन्नुपर्ने हो होइन, त्यो किन अहिलेसम्म त्यसो भएन?
त्यही त हुनुपर्ने त। अनि बाटो नामाकरण सुन्नु, नामाकरण राप्रपाले, एमाले, माओवादीले, काङ्ग्रेसले, सात दलका मान्छेले पारित गरेको बाटो।
ल यो लिनु ल।
मैले बाटोमा चामल पनि खोजेको होइन, मैले पैसा पनि खोजेको होइन। यो बाटो नामाकरण किन हुँदैन भनेर मैले निवेदन दिँदा दिँदा घरको त्यो छैन, घरको हुन्छ नि त्यो लेखेको।
अहिले चाहिँ यो बाटोको नाम के छ? अहिले चाहिँ बाटोको नाम के छ त अहिले चाहिँ?
अब उनीहरूको नयाँ सडक भन्छ न, म सुशील मार्ग भन्छु, सुशील मार्गमा प्लेट ल्याएर छापेर गरेको हाम्रो घरमा आएर फडिनाले उकाएर लगो। ऊ यो गाउँको दादागिरी हो, दादागिरीले लगिरहेछ।
ए
त्यो परिणामै लास्टमा भोट भनेको लास्टमा निछोड हुन्छ नि त। तपाईँ त अहिले माग्न हिँड्दै हुनुहुन्छ, त्यस्तै कुरो हो त्यो पनि। लास्टमा निछोड भएपछि परिणाम देखाउँछ, जसले पनि निकाल्छ नि त्यो कुरो। अनि यस्तो यस्तो कारण भइरहेको छ हेर्नु।
ल, यो बारेमा म के अरे हाम्रो वडा अध्यक्षसँग पनि बुझ्छु र शहीदको सपना पुरा गर्नलाई निस्केको एउटा मान्छे हो है म।
अनि अनि सुन्नु, अब म हजुर एउटा कुरो म बिर्सिन्छु फेरि।
यता सुन्नु न, मैले जाने बेलामा भन्छु, शहीदको सपना पुरा भएको छैन देशमा होइन।
हजुर हजुर देशमा
त्यसले गर्दाखेरि म एक्लै पनि हेरेर तपाईँ त्यसले गर्दा म हिँडेको छु।
यस्ता सहायता कति हुने हुन् अब हेर्नु। हजुर हजुर
तपाईँहरूले अब मलाई साथ दिनुपर्छ।
होइन, साथ त मेरो भोट भनिहाल्यो नि, काम गरेर तपाईँले देखाएर माग्न हिँड्नुभएछ देलान मान्छेले होइन।
म म म म म हो हो हो, त्यो कुरा छ।
सबैको मनको मान्छेका मनमा म पस्न सक्दिनँ हेर्नु।
हुन्छ हुन्छ दिदी, यहाँको कुरा मैले सुनेँ होइन।
हजुर सुने हजुर। अनि सुन्नु न, अब यता म एउटा कुरो बिर्सिन्छु।
अब मैले म
यो बाटो नामाकरण गर्नलाई मैले चामल मागेको छैन, मैले खाना मागेको छुइनँ। यो शहीद जनआन्दोलनमा शहीद भएको मान्छेको चाहिँ बाटो नामाकरण हुन सक्ने कि नसक्ने, शालिग बन्ने कि नबन्ने।
सक्नुपर्छ, बन्नुपर्छ।
अनि उसको आमाको त्यो राखेको त्यो दिल श्रेष्ठ र सूर्य श्रेष्ठ राख्छु भनेको त्यो एउटा नयाँ टोलका मान्छे, उता पनि छन् नि गाउँको मान्छे, शालिग शहीदको शालिग चाहिँ नबनाउने, बाटो नामाकरण नदिने। अनि त तेरी आमा र तेरो बाउको चाहिँ शालिग बनाउँछ, लु बना त भनेर विरोध गरे होइन। यहाँ लाखौँ मान्छे मऱ्यो, अम्बिका श्रेष्ठको बाउ आमा मऱ्यो, पदम सिंह मऱ्यो, ऊ मऱ्यो, ऊ मऱ्यो, घरै पछि मान्छे मरेका छन्। यी मरेर ती मान्छेको शालिग बनाउने कहाँ राख्ने शालिग? कि घर घरमै राख्नु पर्यो। अनि जनआन्दोलनमा शहीद भएको त एउटा दुईवटा पाँचवटा त हुन्छन् मान्छे। अब त्यो काठमाडौँका 75-76 जना जेनजीको कहाँ राख्ने? घरमा राख्ने कि त्यो सांसद भवनमा राख्ने? होइन भन्नु त।
मैले चाहिँ तल जेनजीको स्मारक भनेर उहाँहरूको नाम र फोटोसहित एउटा पार्क बनाउँदैछु तल, हेर्नु न।
पार्क चाहिँ बनाउनु के त्यो जङ्गलमा होइन, यहाँ विजयपुर चोकमा कि नगरपालिकामा राख्नुपर्छ। सत्य भन्दा मैले घाम छोएर कुरा, म घाम हेरेर भन्ने छु कि गति होइन।
हो,
यता सुन्नु, पुष्पलाल अथवा ती पहिले पहिले मर्ने शास्त्रीहरू छन् नि, ती मरेर जानेहरू, ती मान्छेलाई जङ्गलमा लगेर राख्ने होइन क्या, सार्वजनिक ठाउँमा राख्नु पर्यो, देख्ने ठाउँमा, सबैले आएर सत्कार गर्ने ठाउँमा।
हुन्छ, ठाउँमा राख्नु।
सत्कार भन्दा मेरो छोरालाई पैसा दिने होइन त, सुन दिने होइन त। ओहो जनआन्दोलनमा शहीद भएको चाहिँ यतिको लागि रहेछ भन्दाखेरि हामीलाई पनि मरेको अझै टुँ पारेर लान्थे, सकिगयो।
हजुर,
जनआन्दोलनमा गोली लागेर मऱ्यो, जे होस् यति शहीद भनेर घोषणा त गरे, यति नामाकरण त गरे, अथवा एउटा शालिग त बनाए भन्ने खालको हामीलाई सान्त्वना दिनलाई बनाउनु पर्ने। अनि खोइ त मान्छेको मुटु छ, मुटु छ, भित्र मुटु छ, घिच्ने मात्रै मुटु छ, मिलो मात्रै गरेर घिच्ने मुटु मात्रै छ मान्छेको।
त्यो नयाँ।
घिच्ने मुटु हुँदाखेरि के के भयो त देश?
हो त्यसो छ, हुन्छ।
ती 75 जना मान्छे घिच्ने मिलेर भएको हो नि त, 75 जना मान्छे त घिच्ने घिच्ने मिलेर नि भएको हो नि त, हो कि भन्नु त?
मैले तपाईँको यो कुरालाई मैले लिएको छु होइन।
यो कुरो त साह्रो दिनु, भट्टाभट्टी दिनु, यो केमा टिभीमा मिडियामा दिनु दिनु।
म अब मिडिया मार्फत पनि आयो, थुप्रो आयो होइन, मिडिया मार्फत पनि अब आउँछ व्यापक रूपमा होइन।
म यो गाउँभरिको विरोधी, मलाई मलामी चाहिँदैन, कोही चाहिँदैन मलामी मलाई, मैले भनिदिनु राखेको छु।
त्यस्तो होइन, त्यस्तो होइन दिदी। दिदी अहिले म बिदा लिएँ।
हजुर हजुर हस् हस्
तपाईँको यो दुई चारवटा कुरा जुन भन्नुभयो नि, शालिगको कुरा, बाटोको कुरा, यसको बारेमा वडा अध्यक्षजीसँग पनि बुझ्छु।
हजुर हजुर।
म त्यहाँ हुँदाखेरि यो कुराहरू आएको भए मैले तपाईँहरूको पक्षबाट, तपाईँको पक्षबाट त्यहाँनिर मैले गरि नै हाल्थेँ।
होइन तपाईँलाई मैले नभेटेर यस्तो भएको, नभेटेर हो, म गएँ दुई तिनपल्ट।
त्यस्तो छ है। ल अहिले म लाग्छु ल, हुन्छ।
ल हजुर हस् हस् हो, तपाईँले गरेर देखाउनु भएछ नि।
म काम गर्ने मान्छे हो म चाहिँ फेरि, तर है।
तपाईँको कतिपल्ट म जान्छु हेर्नलाई,
ल ल ल दिदी, अहिले बिदा भयो ल म।
हजुर, यहाँ कति कति मान्छे मन्त्री भए, कति चाहिँ उप प्रधानमन्त्री, के अरे, मेयर भए, खोइ त बनाएको थियो? तपाईँलाई पानी खुवाएरै देखाउनु भयो संस्कृति पार्क। अहिले फोटो खिच्न जान्छन् मान्छेहरू।
हुन्छ दिदी।
ल, ल।
चुनाव चिन्ह माटो लिएर आएको छु म।
सुन न, यो अरू मान्छेलाई नदिनु ल, किन नदिनु है, ठुलो अरू मान्छेलाई नदिनु फेरि संस्कृति।
ल, यो चुनाव चिन्ह मैले फोटो देखाउँदै हिँडेको।
ल, यता हेर, यता।
के हो, के हो भनेर फेरि पछि नहोस् भनेर नि।
ल, यता हेर।
यहाँ, यहाँ फोटो।
उता हेरौँ त।